तपाईँले भन्दै हुनुहुन्छ तपाईँहरूको अभियन्तामा हामी जुन दिन सत्तामा पुग्छौँ त्यो दिन त भ्रष्टाचारीहरू त खेद्छौँ भनेर तपाईँ भन्ने नै तपाईँहरूको आन्दोलन थियो नि। तर त्यो सत्तामा पुगेपछि अलिकति एकैचोटि सबै काम गर्नु चाहिँ गाह्रै हुँदो रहेछ है।
यस्तो हो, अब स्थानीय सरकारको कति हात, प्रदेशको कति र केन्द्रको कति भन्ने हुन्छ। यो देशको जस्तै यो देशको आमूल परिवर्तनको निम्ति हरेक समस्याहरू समाधानको निम्ति चाहिँ केन्द्र सरकारकै ठुलो हात हुन्छ हैन।
कार्यकारी हो नि स्थानीय सरकार त। हजुर,
केन्द्र सरकारकोले यी समस्याको समाधानहरू गर्ने साहस आँट र उनीहरूले नचाहेसम्म चाहिँ समस्याको समाधानहरू कुनै पनि हुँदैन।
हुँदैन। तपाईँले भनेअनुसार अब भनौँ न बिपी कोइरालाको होइन, विज्ञान प्रतिष्ठानको सेवा सुविधा अब प्रथम बिमा सेवा सुविधा हटाउने भए त पहिले नै हटाइहाल्थ्यो।
म त अनुरोध गर्छु।
अहिले चाहिँ हर्क साम्पाङज्यूलाई असफल बनाउनुको लागि हटाउने भन्ने कुरा गर्नुभयो, यो सत्य हो?
यो हुन सक्छ, यो अब के हो भने यो हुन सक्छ, कसले के के भन्दैछन् बुझाइमा फरक पर्ला, तर यो चाहिँ जनतालाई दुःख दिनका निम्ति गरेका हुन्।
हजुर
यो चाहिँ म के भन्छु भने एमाले र काङ्ग्रेसका नेता कार्यकर्ताहरूले मान्नु हुँदैन, किनभने उनीहरूकै शीर्ष नेताले निर्णय गरेका हुन्। त्यो कारणले गर्दाखेरि अब तपाईँहरूले एकजना व्यक्तिलाई मात्रै दोष देखाएर समस्याको समाधान हुँदैन।
हजुर हजुर।
कि यो होस् कि पार्टीका शीर्ष नेताहरूले यो बुझोस् कि आहा धरानको नेता कार्यकर्ताहरू त टाठा बाठा भइसके, सही र गलत छुट्याउन सकिसके, अब हामीले यस्तो कार्य गर्नु हुँदैन भनेर उनीहरूमा त्यो खालको सन्देश जाओस् न, अनि पो राम्रो काम गर्छ त पार्टीका शीर्ष नेताहरूले।
तपाईँ त एउटा अभियन्ता हो, यहाँ धरानमा नगर हस्पिटल थियो रहेछ छाता चोकमा, त्यो रातारात बिपीसँग साटियो भन्छ, साटघाट कुन पार्टीको, यसको खोजी गर्नु चाहनुहुन्न तपाईँ?
यो पहिलेका जनप्रतिनिधिहरूले नै हो है, जो एमाले चलाए नगर होइन, काङ्ग्रेसले चलाए भनेपछि दोषी उनीहरू नै हुन्। जुन जसलाई हामीले जिताएर पठायौँ नि, उनीहरूले किन दिनुको कारण के हो होइन? आफै त केन्द्र सरकारले है आफै त सुटुक्क चोरेर त लगेको होइन होला होइन, गल्ती त उनीहरूको छ नि। अब के के भित्र डिल गरे, पैसा लिए होला, के के गरे होला, दिइपठाए, हामीलाई चाहिँदैन, यो नगरको ऊ थियो छाता त तिमीहरू लैजाऊ भनेर दिइपठायो होला। अब सही तरिकाले के गर्नु, गर्दैन होइन। त्यही कारणले जनताहरू सचेत हुनु पर्यो। अब पहिले चाहिँ कस्तो थियो भन्दाखेरि यहाँ चाहिँ अब पार्टीका मान्छेहरूले के बुझे, धराने जनताहरू भनेको त पार्टीले जे भन्यो त्यही मान्छ है, लौरो उठाइदिँदा पनि जित्छ भन्ने विचार बोकेका राजनीति दलले तपाईँ हाम्रो हितमा काम गर्ला त, गर्छ त?
हजुर।
किनभने राजनीति दलले त सिंहदरबारमा बसेका फटा भ्रष्टहरूको इसारा पालन गर्नुपर्छ। यहाँ उनीहरू त देश र जनताको हित चाहँदै चाहँदैन, जगाएरै छ।
धरानमा तपाईँले जहिले पनि पार्टी पार्टी भन्नुहुन्छ, मेयर साम्पाङज्यूको श्रमदानमा त म 50,000सम्म नै श्रमदाताहरू देख्छु, छ नि पार्टीविहीन मान्छेहरू पनि, तपाईँलाई किन साथ सहयोग गर्नु चाहनुहुन्न?
यस्तो हो, अब उहाँहरूको आफ्नो आफ्नो नेता छन्, आफ्नो आफ्नो पार्टी।
कि तपाईँहरूको पनि कित्ता फुटेको मेयर साम्पाङ र तपाईँको?
होइन, त्यस्तो सही र सत्यमा सही कुरामा हामी एमाले काङ्ग्रेस माओवादीसँग पनि मिल्नको लागि तयार छौँ।
हजुर,
गलत कुरामा कहिले पनि हामी मिल्दैनौँ। जुनै पार्टी होस् है, राम्रो कुरामा मिल्छौँ, गलत कुरामा राजेश खिम्दुङ कुनै पनि हालतमा मिल्दैन।
मिल्नु चाहँदैन।
जेसुकै होस्, चाहे आफ्नो बाउ नै होस्, चाहे जेसुकै होस्, गलत कुरामा राजेश खिम्दुङ मिल्दैन।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ धरानको युवा नेता तथा चल्दो बल्दो अभियन्ता सर हुनुहुन्छ। राजेश सर, हजुरलाई स्वागत छ साल्पा सिल्चुक मिडियामा।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ सर?
एकदम आरामै छु।
अभियन्ता तपाईँले तताइराख्नु भएको छ धरानमा।
धरानमा अब बेथिति, विसङ्गति, भ्रष्टाचार, लुटतन्त्रको विरुद्धमा कुनै पनि राजनीतिक दलले आवाज नउठाउने भएको कारणले गर्दा आज जस राजेश खिम्दुङले आँट गरिराखेको छ, यसमा चाहिँ धराने जनताहरूले साथ दिनुहुनको लागि पनि अनुरोध गर्छु।
तपाईँले अहिलेसम्म यो हुन्छ नि आन्दोलन गरेर हिँड्नु भएको कति वर्ष भयो?
लगभग पनि 6-7 वर्ष जस्तो भयो होइन, धराने जनतालाई जगाउनका निम्ति धरानको गुन्डागर्दी, दादागिरी, भ्रष्टाचार, लुटतन्त्र हटाउनुपर्छ भनेर लाग्यो।
हजुर, तपाईँकै सहयात्री भनौँ साथी होइन, तपाईँको हर्क साम्पाङज्यू मेयर
हो त।
हिजो दुखाको साथी भन्छ, अहिले तपाईँहरूको पनि अब खटपट भयो भन्छ, कतिको सत्य हो? तपाईँ श्रमदानमा पनि जानुहुन्न। पहिले र अहिलेमा धरानमा कतिको परिवर्तन आयो? भ्रष्टाचारलाई त हामी सखप बनाउँछौँ भन्दा हिजो तपाईँहरू अभियन्ता हुँदा चाहिँ हिँड्ने
यस्तो छ, अब परिवर्तन नभएको होइन, भएकै हो। तर परिवर्तन भयो भन्दैमा जनताहरूको दुःख पीडा समस्याहरू पूर्ण रूपमा समाधान भयो भन्न चाहिँ मिल्दैन होइन, त्यो चाहिँ गलत हुन्छ।
मिल्दैन।
त्यो कारणले गर्दाखेरि परिवर्तनको मतलब बाटोघाटो मात्रै नभएर जनताको जनजीविकाको सवालको कुराहरू छ होइन।
हजुर हजुर,
सहकारी मात्रै 30,000 भन्दा धेरैको लुटिएको छ, रोइराखेका छन् होइन।
40,000 भन्दै हुनुहुन्छ।
10,000 भन्दा धेरैको घर जग्गाहरू रोक्का छ।
हजुर,
अब भनेपछि 40,000 भन्दा धेरै पीडितहरू छन्। यसको समस्याको समाधान कसले गर्ने?
तपाईँलाई म एउटा प्रश्न बिचमा राख्न चाहन्छु। तपाईँले भन्दै हुनुहुन्थ्यो तपाईँहरू अभियन्तामा हामी जुन दिन सत्तामा पुग्छौँ त्यो दिन त भ्रष्टाचारीहरू त खेद्छौँ भनेर तपाईँ भन्ने नै तपाईँहरूको आन्दोलन थियो नि। तर त्यो सत्तामा पुगेपछि अलिकति एकैचोटि सबै काम गर्नु चाहिँ गाह्रै हुँदो रहेछ है।
यस्तो हो, अब स्थानीय सरकारको कति हात, प्रदेशको कति र केन्द्रको कति भन्ने हुन्छ। यो देशको जस्तै यो देशको आमूल परिवर्तनको निम्ति हरेक समस्याहरू समाधानको निम्ति चाहिँ केन्द्र सरकारकै ठुलो हात हुन्छ होइन।
कार्यकारी हो नि स्थानीय सरकार त। हजुर,
केन्द्र सरकारकोले यी समस्याको समाधानहरू गर्ने साहस आँट र उनीहरूले नचाहेसम्म चाहिँ समस्याको समाधानहरू कुनै पनि हुँदैन।
हुँदैन।
हो
वास्तवमा भन्नुपर्दा अहिले धरान जस्तो होइन, पूर्वकै अब चर्चित सहर हो यो, विकसित भएको त धेरै पहिले, हिजो ब्रिटिस आउँदै धरान चाहिँ विकसित भन्छ है, भएको पनि हो। अब एसियाकै ठुलो हस्पिटल तपाईँहरूले देख्नुहुन्छ, तपाईँहरूकै घर अगाडि छ घोपा। तर पनि अहिले त्यहाँको होइन प्रथम बिमा सेवा सुविधा चाहिँ हट्दैछ। त्यो हटिसकेको पनि थियो, तपाईँहरूले आन्दोलन पनि गर्नुभयो। सबैभन्दा पहिले ज्ञापन पत्र बुझाउने तपाईँ नै हुनुहुन्थ्यो होइन यो पल्ट।
हो हो
त्यसपछि पार्टीका साथीहरू आयो, मिनार साम्पाङज्यूको समर्थकहरू आयो। यो 3 महिनाको लागि फेरि फिर्ता दिएको छ।
हो
यो के बस के हुँदैछ? तपाईँले भिसीसँग कुरा गर्दै हुनुहुन्छ, अघि पनि बोल्दै हुनुहुन्थ्यो।
होइन, यस्तो छ। अब यो जुन प्रथम सेवा बिन्दु होइन, जुन बिमाबाट उपचार गराउने भनेर हटाउने कसले काम गरे भन्दाखेरि एमाले र काङ्ग्रेसका पार्टीका शीर्ष नेताहरूले।
हजुर, सेवा सुविधा बिमा। हजुर हजुर
किन भन्दाखेरि यहाँको कुलपति, यो जुन हस्पिटलको कुलपति भनेको प्रधानमन्त्री हो, सहकुलपति भनेको स्वास्थ्य मन्त्री हो।
हजुर
उहाँ प्रधानमन्त्री र स्वास्थ्य मन्त्रीले निर्णय के गरे भन्दाखेरि अब धरानको बीपी हस्पिटलमा चाहिँ बिमाबाट उपचार नगराउने, रेफरको मात्रै गराउने भनेर चाहिँ उहाँहरूले निर्णय गरे। र यो विषयमा चाहिँ हामी सारा धराने जनताहरू मिलेर चाहिँ आवाज उठायौँ। यसमा विभिन्न राजनीतिक दलहरू सबै मिलेर चाहिँ आवाज उठाए। तर के भन्दाखेरि एमाले र काङ्ग्रेसका पार्टीका साथीहरूले चाहिँ के बोल्न सकेनन्, आफ्नो पार्टीका शीर्ष नेताहरूलाई के प्रस्ताव राख्न सकेनन् भने त्यो हाम्रो घरको हस्पिटल हो, हाम्रो आँगनको हस्पिटल हो, त्यहीँ हामी बिमामा उपचार गराउँछौँ भनेर चाहिँ भन्न सकेनन्।
हजुर
र उहाँहरूले चाहिँ आफ्नो पार्टीका शीर्ष नेताहरूले गरेको हो, जुन गलत काम गरेकोलाई चाहिँ कहिले गल्ती नदेख्ने, अनि पार्टीका साथीहरूले चाहिँ सबै दोष चाहिँ हर्क साम्पाङलाई दिइराखेको देखिन्छ।
हजुर,
अनि यो चाहिँ गलत हो, सहीलाई सही भन्नुपर्छ, गलतलाई गलत भन्नु सक्नुपर्छ है। केन्द्र सरकारबाट चल्ने हो, आफ्नो पार्टीमा चाहिँ प्रस्ताव राख्न नसक्ने अनि एकजना व्यक्तिलाई दोष दिएर तपाईँ हाम्रो समस्याको समाधान हुन्छ त?
समाधान हुँदैन।
अनि यसमा बुझ्नुपर्ने के हो भन्दाखेरि पार्टीका शीर्ष नेताहरूले चाहिँ के बुझेका छन् भन्दाखेरि किन हेपे त भन्दाखेरि नेता कार्यकर्ताहरू भनेको सबै बेकुफ गधे हुन्, हामीले जे सही भन्यो, जे भन्यो त्यही सही मान्छ, हामीले जस्तै निर्णय गरे पनि उनीहरूले मान्छन्, हाम्रो दास र नोकर हुन् भनेर बुझेको कारणले चाहिँ यो खालको निर्णय गरिराखेका छन्।
हजुर
र म के भन्छु भने पार्टीका नेता कार्यकर्ताहरूलाई म के भन्छु भने तपाईँहरू दास र नोकर नबन्नुहोला।
हजुर,
यो निर्णयप्रति तपाईँहरूले आफ्नो पार्टीका केन्द्रीय नेताहरूलाई चाहिँ तपाईँहरूले प्रस्ताव राख्न सक्नु पर्यो, नभए यिनीहरूको दास र नोकर भएर नबस्नु भनेर अनुरोध गर्छु।
तपाईँले भनेअनुसार अब भनौँ न बिपी विज्ञान बीपी कोइरालाको होइन, विज्ञान प्रतिष्ठानको सेवा सुविधा अब प्रथम बिमा सेवा सुविधा हटाउने भए त पहिले नै हटाइहाल्थ्यो। अहिले चाहिँ हर्क साम्पाङज्यूलाई असफल बनाउनुको लागि हटाउने भन्ने कुरा गर्नुभयो, यो सत्य हो?
यो हुन सक्छ। यो अब के हो भने यो हुन सक्छ, कसले के के भन्दैछन् बुझाइमा फरक पर्ला, तर यो चाहिँ जनतालाई दुःख दिनका निम्ति गरेका हुन्।
हजुर
यो चाहिँ म के भन्छु भने एमाले र काङ्ग्रेसका नेता कार्यकर्ताहरूले मान्नु हुँदैन, किनभने उनीहरूकै शीर्ष नेताले निर्णय गरेका हुन्। त्यो कारणले गर्दाखेरि अब तपाईँहरूले एकजना व्यक्तिलाई मात्रै दोष देखाएर समस्याको समाधान हुँदैन।
हजुर हजुर।
कि यो होस् कि पार्टीका शीर्ष नेताहरूले यो बुझोस् कि आहा धरानको नेता कार्यकर्ताहरू त टाठा बाठा भइसके, सही र गलत छुट्याउन सकिसके, अब हामीले यस्तो कार्य गर्नु हुँदैन भनेर उनीहरूमा त्यो खालको सन्देश जाओस् न, अनि पो राम्रो काम गर्छ त पार्टीका शीर्ष नेताहरूले।
तपाईँहरू जनताहरू धरानमा चुकेका हो कि जनप्रतिनिधिहरू हो? नेपालको होइन विकट विकट जिल्ला हुँदी पनि होइन नगर अस्पताल छ, तर धरानमा छैन नि त नगर अस्पताल।
यस्तो हो, धरानमा किन नगर अस्पताल चाहियो? त्यहीँ हाम्रो आँगनमै यति ठुलो एसियाकै, दक्षिण एसियाकै ठुलो हस्पिटल भनेर भनिन्छ, त्यो हस्पिटल हुँदा हुँदै किन नगर अस्पताल चाहियो, आवश्यक छ?
हजुर। अब बिपीबाट चाहिँ अनि बिमा प्रथम सेवा सुविधाहरू हटाउँदैछ, अनि के तपाईँहरू अब ट्रिटमेन्टको लागि तल जाने, चतारा जाने,
अब यिनीहरूले दुःख अब जानु पर्यो होला नि।
इटली जाने?
अब यिनीहरूले चाहेकै त्यही छ, त्यहाँ धरानका जनताहरूलाई चाहिँ दुःख दिनुपर्छ, पीडा दिनुपर्छ, समस्या दिनुपर्छ, अनि नेता कार्यकर्ताहरूलाई उचाल्नुपर्छ, जुझाउनुपर्छ भनेर लागेका छन् पार्टीका शीर्ष नेताहरूले। अनि तलका नेता कार्यकर्ताले त माथि जे इसारा गरेर त्यही गर्ने हो, अनि उनीहरू रमाउँदै बस्ने हो। हामीले गल्ती गरेको यिनीहरूले कहिले पनि देख्दैन, जिन्दगीभर देख्दैन भन्ने कुरा बुझेका छन्। अनि यिनीहरूले, यी पार्टीका शीर्ष नेताहरूले मनपरी गर्दैन त नि।
राजेश खिम्दुमको विचारमा धरानमा नगर अस्पताल चाहिएन होइन?
आवश्यक थिएन हिजोसम्म, है थिएन र त बनाएन होइन, भएको भए त हिजो बनाइहाल्थ्यो नि त।
छातीमा हात राखेर भन्नु न, 3 करोड जनताले बुझ्ने भाषामा धरानमा नगर अस्पताल आवश्यकता छ कि छैन?
यति ठुलो हस्पिटल हुँदा हुँदै, आफ्नै आँगनमा यति ठुलो हस्पिटल हुँदा हुँदै नगर अस्पतालको के आवश्यक? जहाँ कि धरानमा 3-4 लाख जनसङ्ख्या छ, नगर अस्पतालले के गर्छ? नगर अस्पतालको हैसियत के हुन्छ?
तपाईँ त एउटा अभियन्ता हो, यहाँ धरानमा नगर हस्पिटल थियो रहेछ छाता चोकमा, त्यो रातारात बिपीसँग साटियो भन्छ, साटघाट कुन पार्टीको, यसको खोजी गर्नु चाहन्नुहुन्न तपाईँ?
यो पहिलेका जनप्रतिनिधिहरूले नै हो है, जो एमाले चलाए नगर होइन, काङ्ग्रेसले चलाए भनेपछि दोषी उनीहरू नै हुन्। जुन जसलाई हामीले जिताएर पठायौँ नि, उनीहरूले किन दिनुको कारण के हो होइन? आफै त केन्द्र सरकारले है आफै त सुटुक्क चोरेर त लगेको होइन होला होइन, गल्ती त उनीहरूको छ नि। अब के के भित्र डिल गरे, पैसा लिए होला, के के गरे होला, दिइपठाए, हामीलाई चाहिँदैन यो नगरको ऊ थियो छाता त तिमीहरू लैजाऊ भनेर दिइपठायो होला। अब सही तरिकाले के गर्नु, गर्दैन होइन। त्यही कारणले जनताहरू सचेत हुनु पर्यो। अब पहिले चाहिँ कस्तो थियो भन्दाखेरि यहाँ चाहिँ अब पार्टीका मान्छेहरूले के बुझे, धराने जनताहरू भनेको त पार्टीले जे भन्यो त्यही मान्छ है, लौरो उठाइदिँदा पनि जित्छ भन्ने विचार बोकेका राजनीति दलले तपाईँ हाम्रो हितमा काम गर्ला त, गर्छ त?
हजुर।
किनभने राजनीति दलले त सिंहदरबारमा बसेका फटा भ्रष्टहरूको इसारा पालन गर्नुपर्छ। यहाँ उनीहरू त देश र जनताको हित चाहँदै चाहँदैन, धराने जनताको हितै चाहँदैन।
तर राजेश सर धरानबाट होइन यातायात कार्यालयहरूदेखि लिएर होइन अब धेरै कार्यालयहरू धेरै सरिसक्यो, यो अलिकति तपाईँहरूको जनताहरू सचेत नभएर हो कि नेतै नभएको धरान भन्ने सहरमा?
जनताहरू अब त्यति धेरै राजनीति बुझ्दैनन् होइन सर्वसाधारण। अब नेता कार्यकर्ताहरू चाहिँ सबै उही शासकहरूको चाहिँ दास र नोकर भयो क्या, सहेर बस्ने।
दास
मलाई मेरो शीर्ष नेतालाई आएर बङ्की बङ्गलातरी होस् म सहन्छु के, हजुर तपाईँ नै सही हो भन्ने खालको ज्ञान बोकेको त्यो खालको चेतना भएकोले राम्रो काम गर्छ त। अनि
अब तपाईँलाई म अलिकति सन्दर्भ चेन्ज गर्न चाहन्छु। तपाईँले होइन अहिले धरानमा चाहिँ 40,000 सहकारी पीडितहरू छ भन्दै हुनुहुन्छ, अहिलेसम्म अभियान चलाएर बुलन्द आवाज उठाउनु भएको छ। यहाँ जनताहरू र सहकारी पीडितहरूले त्यति धेरै साथ दिएन र पनि यो कन्टिन्यू गरिराख्नु भएको छ। के तपाईँहरू सफल बन्न सक्नुहुन्छ त यी भ्रष्टाचारीहरूलाई कारवाही गर्नुको लागि?
हामी 100% सफल हुन्छौँ। त्यत्तिकै हामीले त्यो धरना खोलेको लगभग, धरना गरेको लगभग 7-8 महिना भइसक्यो है।
हजुर
त्यो त किन गरेको भन्दाखेरि पैसा 100% फिर्ता हुन्छ, हामी गराएरै छाड्छौँ। किन भन्दाखेरि जो जसले ओकल खाएका छन् ओकल्नु लाउने हो। अब यो कसको छ भने सरकारको हातमा छ है।
हजुर।
त्यो उनीहरूले अब हामी पच्यायौँ, जनताहरू लाटालाटी छन्, कुरा बुझ्दैनन् भनेर नसोच्दा पनि हुन्छ, हामी फिर्ता गराएरै छाड्छौँ।
तपाईँको अभियान नेपालमा मात्रै होइन, अमेरिका, कोरिया, जापानतिर पनि अहिले चर्चा परिचर्चा छ, तर जनताहरू किन तपाईँले फिल्ममा उतार्न सक्नु भएन?
होइन, जनताहरू बुझिराखेका छन्। जनताहरूलाई भनेको अलिकति फिल्डमा नउत्रुनु भनेको हरेक टोल टोल हरेक गल्ली गल्लीमा पार्टी अलिकति टाठा बाठा भनाउँदाहरू पार्टीको सदस्य लिएर बसेका छन् र त्यो पार्टीका सदस्यलाई चाहिँ के गरेका छन् भने यी फटाहरूले चाहिँ ए नबोल है, त्यहाँ जानु हुँदैन है, त्यहाँ सहकारीको कुरा गर्नु हुँदैन है, यी सहकारी पीडितहरूलाई चाहिँ हामीले चाहिँ अल्मलाउनु पर्छ है, पाउँदैनस् भनिदिनुपर्छ है, अब तिमीहरूको पैसा सकियो भनिदिनुपर्छ है, अब त्यहाँ चाहिँ अलिअलि भएको पनि भागे, खाएर भागे, कहाँबाट लिएर तिर्छ भनिदिनुपर्छ है भन्ने कुराको भ्रम चढ्दैको कारणले बाहिर निस्किन नदिने, तर हामी जगाएरै छाड्छौँ, जगाएरै छाड्छौँ।
धरानमा तपाईँले जहिले पनि पार्टी पार्टी भन्नुहुन्छ, मेयर साम्बाङज्यूको श्रमदानमा त म 50,000सम्म नै श्रमदाताहरू देख्छु, छ नि पार्टीविहीन मान्छेहरू पनि, तपाईँलाई किन साथ सहयोग गर्नु चाहनुहुन्न?
यस्तो हो, अब उहाँहरूको आफ्नो आफ्नो नेता छन्, आफ्नो आफ्नो पार्टी।
कि तपाईँहरूको पनि कित्ता फुटेको हो मेयर साम्बाङ र तपाईँको?
होइन, त्यस्तो सही र सत्यमा सही कुरामा हामी एमाले काङ्ग्रेस माओवादीसँग पनि मिल्नको लागि तयार छौँ।
हजुर,
गलत कुरामा कहिले पनि हामी मिल्दैनौँ। जुनै पार्टी होस् है, राम्रो कुरामा मिल्छौँ, गलत कुरामा राजेश खिम्दुङ कुनै पनि हालतमा मिल्दैन।
मिल्नु चाहँदैन।
जेसुकै होस्, चाहे आफ्नो बाउ नै होस्, चाहे जेसुकै होस्, गलत कुरामा राजेश खिम्दुङ मिल्दैन।
छातीमा हात राखेर भन्नुहोस् कि तपाईँ श्रमदान किन जाँदै हुनुहुन्न अचेल? देश विकासको लागि त जानु पर्यो होला नि त।
नभ्याएर हो होइन, किनभने यहाँ म सहकारीको पैसा फिर्ता गराउनका निम्ति जनता जगाउन लागिरहेको छु।
हजुर
बिहानदेखि बेलुकासम्म आफ्नो घरको काम छोरी छोरी घर परिवारलाई समयसम्म दिन सकेको छुइनँ होइन भने अब त्यो श्रमदान भन्ने कुरा त अब परैको कुरा हो।
हजुर हजुर।
राजेश खिम्दुङ भ्याएको बेलामा जान्छ।
भएको बेलामा जान्छ श्रमदान जानु, अहिले तपाईँ आवश्यकता छैन, यता दुखी पीडितहरू
आवश्यकता भए पनि अब त्योभन्दा ठुलो आवश्यकता पीडितहरूको आत्मालाई शान्ति दिनुपर्नेछ, न्याय दिनुपर्नेछ, त्यो कारणले गर्दा व्यस्त हो।
न्याय दिनु भन्नु न। राजेश सर, अहिले त धरानमा होइन मिसान 84को चर्चा परिचर्चाले आकाश चुमेको छ। फेरि यहाँका बुद्धिजीवी सर्कलले पनि के भन्न थाल्यो भने राजेश खिम्दुङलाई हिजो चिन्दैन थियो, अहिले चाहिँ चिन्नु थाल्यो है भन्दैछ। अब तपाईँ भित्र चाहिँ के हुँदैछ त मिसान 84को तयारी?
अब यस्तो हो, मिसन 84को तयारी अब के हुन्छ त्यति बेलै थाहा हुन्छ। अब त्यसमा चाहिँ अब जनताले नै बुझ्ने हो, त्यो जनतालाई नै म छोडिदिन्छु।
हजुर
राजेश खिम्दुङले त्यसको विषयमा खासै चासो राख्दैन होइन। भोलि राजेश खिम्दुङ के हुन सक्छ के हुन सक्दैन जनताका।
राजेश सर, मैले भन्नु खोजेको प्रश्नको तपाईँले एन्सर अलिकति सिधाइदिनु न। अब तपाईँहरू पो राजनीति गरेर अभियन्ता भएर आउनु भएको छ, जनताले त घुमाउरो एन्सर त बुझ्दैन नि, ठ्याक्क सिधा दिने। तपाईँले एकजनै मच्चे हुँदा त भानुचोकमा गएर बुलन्द आवाज उठाउनु भएको छ, राजनीति नगर्ने भए त कहाँ तपाईँले त्यसरी जीवा नै बलिदान दिनु सक्नुहुन्थ्यो होला त हौ।
अब यस्तो हो, राजेश एउटा कुरो प्रश्न यो पटक पटक आउने गरेको छ होइन, राजेश खिम्दुङले चाहिँ किन आवाज उठायो त?
हजुर हजुर हजुर। मेयर बन्ने, हजुर,
सुन्नु, एउटा कुरा पक्कै पनि केही न केही स्वार्थ छ यसको भनेर चाहिँ
मेयरको लागि तयारी गर्दैछ भन्छ नि तपाईँको विरोधीहरूले त।
राजनीति दलले चाहिँ एकदम भ्रम छरिरहेको छ, तर यो सत्य होइन। हामीले के बुझ्नुपर्छ भने धरानको एकजनाको समस्या पनि धराने जनताको समस्या हो भनेर बुझ्नुपर्छ। अहिले 40-40 हजार पीडितहरू छन्, त्यो समस्या भनेको त्यो पीडितको मात्रै होइन क्या, सारा धराने जनताको समस्या हो, सारा नेपाली जनताको समस्या हो।
र यो बेथिति, विसङ्गति, भ्रष्टाचार, लुटतन्त्रको विरुद्धमा तपाईँ हामी चाहिँ सबै एकजुट भएर लाग्नुपर्छ। यो कारणले गर्दाखेरि हामी त्यहाँ लागेको हौँ। अर्को कुरो चाहिँ तपाईँ हामीले के बुझ्नुपर्छ भने यो बेथिति, विसङ्गति, भ्रष्टाचार, लुटतन्त्रको विरुद्धमा हामी बोल्न सकिएन भने यी ठगहरूको चाहिँ अगाडि बढी, यी ठगहरूको चाहिँ हौसला बढ्दै जान्छ। यो देश नर्क समान हुन्छ, जसको शक्ति उसको भक्ति, केटाकेटी, बुढाबुढी, लाटालाटीहरूलाई सजिलैसँग लुटेर खान सक्छ।
राजेश सर, अनि जनताहरूले भन्दैछ त पार्टीहरूलाई चासो गुनासो केही छैन, स्थानीय सरकारले पनि त चासो दिएको छैन।
त्यही कारण छैन हो, उनीहरू भनेको आफ्नो पेटको लागि मात्रै गर्ने हो, उनीहरू भनेको आफ्नो पेटको लागि गर्ने र ती भ्रष्ट ठग शासकहरूको उनीहरू चाहिँ दास र नोकर हो। पार्टीका शीर्ष नेताहरूको लागि लड्ने हो र आफ्नो पेटको लागि लड्ने हो।
हजुर
उहाँहरूले अरूको लागि सोच्दैन, उहाँहरू त रमाइराखेको छ नि। त्यही कारणले आज राजेश खिम्दुङ किन ठुलो विरोधी भयो राजनीतिक दलको भन्दाखेरि, किन गाउँ गाउँ टोल टोलमा भ्रम छरिरहेको छ भन्दाखेरि त राजेश खिम्दुङले चाहिँ सबैको कुरा उठाउन थाल्यो।
हजुर,
अब हामीले त आफ्नो पेटको लागि मात्रै सोच्ने हो भनेर राजनीतिक दलले सोचेका छन्। त्यही कारणले यसरी देश र समाज बन्दैन। समाज र देश बनाउनका निम्ति एकजनाको समस्या पनि सारा नेपाली जनताको समस्या हो भनेर बुझेर अगाडि बढ्नुपर्छ।
तपाईँले आफ्नो व्यक्तिगत जीवनलाई चाहिँ मिसन 84को लागि कसरी हेरिराख्नु भएको छ? सत्तामा हुनेहरू र पार्टीका साथीहरू त डराउनु थाल्यो नि तपाईँसँग अहिले त।
मिसन राजेश त्यो डराएको चाहिँ राम्रो, तर मिसन 84को लागि राजेश खिम्दुङले केही सोचेको छैन। मात्र कसरी समस्याको समाधान हुन्छ, जनताको दुःख पीडा कसरी दूर हुन्छ त्यो मात्रै बुझेको छ, अरू केही सोचेको छैन।
सर, तपाईँलाई म एउटा प्रश्न घुमाएर राख्न चाहन्छु, तपाईँले प्रश्न बताइदिनु है। तपाईँको साथी अहिले यहाँको स्थानीय सरकार नगर प्रमुख हुनुहुन्छ, उहाँको पार्टी खोल्ने चर्चा परिचर्चाले आकाश चुमेको छ, तर यहाँको जनताहरूले चाहिँ अब होइन तपाईँ एकचोटि मेयरै बनिदिनुपर्छ भन्ने छ। फेरि तपाईँमाथि अर्को आरोप पनि छ है, राजेश खिम्दुङ भनेको चाहिँ चुनाव आउनुभन्दा अगाडि पछाडि चाहिँ मेयर साम्पाङकै आफ्नै मान्छे हो, तर चुनाव आएपछि बटारिन्छ, जहिले पनि प्रतिपक्षमा उत्रिन्छ भन्नुहुन्छ। यो चोटि मेयर हर्क साम्पाङज्यू चुनावमा मेयरमै सहभागिता हुनुभयो भने तपाईँको सहभागिता हुन्छ हुँदैन? प्रश्न।
यसमा यस्तो छ, समयले बताउँछ भोलि के हुन्छ त्यो अहिले राजेश खिम्दुङलाई थाहा छैन होइन, नभएको कुरो त गर्नु हुँदैन, समयले बताउँछ। म अघि भने सही कुरामा
जनताहरू झुकिसक्यो नि त, तपाईँले भनिदिनु न प्रश्न, मिसन 84मा म मेयरको दावेदार भनिदिनु न।
होइन, राजेशमा
तपाईँ इलामसम्ममा त उठ्नु खोज्नुहुन्छ भने आफ्नो धरानमा उठ्नुहुन्न होला त।
त्यो राजेश खिम्दुङसँग त्यो लोभ लालच छैन। राजेश खिम्दुङ सही र सत्यको बाटोमा हिँड्छ होइन, जनताको हितमा काम गर्छ भने जोसँग पनि काम गर्न सक्छ, विश्वास दिलाउन सक्छ, विश्वास छ भने राजेश खिम्दुङले जसलाई पनि सपोर्ट गर्छ।
मैले बुझेँ राजेश सर, तपाईँ मिसन 84मा मेयर पदमा चुनावमा सहभागी हुनुहुन्छ कि हुनुहुन्न?
त्यो
जनताले बुझ्नु चाहेको चाहिँ यही हो।
समयले बताउँछ, जनताले नै त्यो गर्ने हो निर्णय, जनताको हातमै छोडिदिन्छु म।
उम्मेदवारी दिनुहुन्छ कि दिनुहुन्न मेरो प्रश्न?
अब त्यो जनताले के भन्छ समयले बताउँछ। आवश्यक परेको खण्डमा राजेश खिम्दुङले दिन पनि सक्छ, नदिन पनि सक्छ, तर भ्रष्ट ठगहरूबाट पछाडि चाहिँ हट्दैन है।
जनताहरूले के भन्नु थाल्यो भने राजेश खिम्दुङ हिजो नचिन्दा त मेयर पद दाबी गर्छ, अब त मिसन 84को तयारी हो, मेयरमा लड्छ भन्ने प्रश्न गरेर चाहिँ मैले तपाईँलाई यो सिधा प्रश्न राखेको। तर तपाईँले भन्नु सक्नु नसक्नुको कारण चाहिँ के हो?
धन्यवाद तपाईँलाई, भनिरहेको छु त, सकिरहेको छु त, नभनेको र चुपचाप बसेको छु र।
सबै पार्टीहरू भनेको त तालमेल गरेर जाने हो। मेयर साम्पाङज्यूले चाहिँ के स्ट्याटस लेख्नुहुन्छ भने मिसन 84मा भनेको सबै पार्टीहरू एक हुने हो, हर्क साम्पाङ एक्लै हो भन्दै हुनुहुन्छ। त्यसमा राजेश खिम्दुङको के छ?
त्यो अब भविष्यले नै बताउँछ, किनभने अब म भविष्यवक्ता पनि होइन होइन, समयले के भन्छ त्यो अब त्यति बेलै थाहा हुन्छ।
हजुर राजेश सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आइसक्यौँ। तपाईँलाई मैले धेरै प्रश्न गर्दा पनि तपाईँले आफ्नो विचार चाहिँ राख्न चाहनु भएन।
विचारै त्यही हो मेरो।
सायद तपाईँ अब मेयर पदको दाबी नगर्ने भए त वडा अध्यक्षमा उठ्नुहुन्थ्यो होला, त्यता कहिले देखिएन।
र यति कुरा चाहिँ दर्शकवृन्दहरूले के बुझ्नुपर्छ भने नि, राजेश खिम्दुङ चाहिँ पछाडि हट्दैन है, त्यति चाहिँ बुझ्नुहोस् है। राजेश खिम्दुङ पछाडि हट्दैन,
जे भने पनि मिसन 84मा हर्क साम्पाङ आओस् कि सबै पार्टी मिलोस् होइन, राजेश खिम्दुङ तयारी छ।
पछाडि हट्दैन।
पछाडि हट्दैन।
कोहीसँग डराउँदैन,
एकदम। राजेश खिम्दुङ सकेसम्म सही र सत्यको पक्षमा हुन्छ।
एक्लै उभिन्छ।
जनताले साथ दिनु नदिनु उहाँहरूको हातमा छ, तर राजेश खिम्दुङ पछाडि हट्दैन।
हजुर, तपाईँलाई त अहिले बौद्धिक सर्कलले पनि भन्नु थाल्यो नि, राजेश खिम्दुङ पनि एउटा धिप धिप उदाउँदै गरेको बत्ती हो भन्दैछ।
त्यो राम्रो कुरा हो।
यसलाई कसरी चम्काउनु चाहनुहुन्छ अब मिसान चौरासीमा?
अब कसरी चम्काउनु भन्दा पनि अब त्यो उहाँहरूकै विचारको कुरो हो। तर राजेश खिम्दुङले धराने जनताहरूको समस्याप्रति बुलन्द आवाज उठाइरहन्छ, पछाडि हट्दैन।
चुनावमा पनि सहभागी पनि हुन्छ हुँदैन?
अब त्यो धिप धिप तारा होस् कि नहोस् होइन, सबै ठगहरू मिलेर राजेश खिम्दुङ फटा भनोस्, चोर भनोस्, डाका भनोस् राजेश खिम्दुङलाई, तर राजेश खिम्दुङले यी कुराहरू छोड्दैन,
एक्लै भए पनि मैदानमा उत्रियो होइन?
उत्रिरहन्छ, उत्रिरहन्छ।
हस्, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।